तपाईँहरू राइड गर्दाखेरि चाहिँ यो
I got prank. I got prank. Prank, yeah. Chef. Where the pasta apron and you go to the ATM for support. Now I'm stay here.
थाइल्यान्डमा cycle ride गर्ने हो भने चाहिँ एउटा टिप्स चाहिँ के दिन्छु भने तपाईँ नै होइन चाहिँ स्पेसली स्कुटी होइन, स्कुटरमा नि यत्रो यत्रो एक्जस्ट हालेर कुदाउँछ है। सो अनि सो let's go, हान्नु भइहाल्यो।
अहिले यो मेरो काम अलिअलि अर्डर सर्डर गएको थियो, अहिले त किचन क्लोज भइसक्यो। सो हेलो एन्ड नमस्ते guys, what is up? I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So आज चाहिँ म मस्त उठिसकेँ, दिनको सुरुवात भइसकेको छ होइन। सो छुट्टी छ भनेर चाहिँ नसोच्नु होला, काममा जान रेडी भइसक्यो उठेर है। मस्त उठेँ, मुखसुख धोएँ, दारी सारी काटेर प्लस हिँड्नलाई चाहिँ ठिकै रेडी भइसक्यो अनि टाइम पनि भइसक्यो जानलाई है। सो अनि ड्युटी चाहिँ 1 बजे बाह्रदेखि छ। मस्त अब जानुपर्छ साइकल लिएर। अनि थाइल्यान्डमा चाहिँ गर्मी बढिसकेको छ होइन, टेम्परेचर 30-35 त्यस्तै होला है। घाम मस्त छ, अब टक्कै यो घाममा साइकल निकालेर सर जानुपर्छ होटेल। होटेल पुग्न चाहिँ अब लाग्छ त्यही 45 मिनट 50 मिनट लाग्छ, गर्मी बबालै हुन्छ है। सर गुडिन्जेल त केही फिल हुँदैन, अनि जब अनि रोक्यो ट्राफिकमा अनि त गयो के डेढ हो कि पुरै डेढ पसिनाले पा, यस्तो गर्मी अनि यस्तो पसिना आउँछ, के कुरा गर्ने गाह्रो छ। सो अनि होटेल गएर सट्ट नुहाउनुपर्छ है, पसिना पसिना पुरै भिजिसकेको हुन्छ। अनि सट्ट जान्छु, अब टाइम भइसक्यो, लगभग 12 बज्न लागिसक्यो। अनि 1 बजीमा त ड्युटी हो। सो जानलाई त्यो टाइम गरेपछि चक्कर नुहाएर खानासाना खान ठिक्क हुन्छ। सो यतिकै नै पसिना आइसक्यो कि बस्दा बस्दै ल टाइम चाहिँ हिँड्दाखेरि त कति आउँछ त्यो इमेजिनै छैन है। सो जस्ट अब ड्रेसिङ चेन्ज गरिसकेँ, साइकल निकालेर सट्ट लाग्छु, लागौँ होटलतिर ल।
सो साइकल चलाएर चाहिँ म आइसकेँ है, धेरै नै यता परै भनौँ, लगभग आधी बाटो चाहिँ हुन लागिसक्यो। अनि मस्त गइरहेको छु होइन। साउन्ड एकदमै पोल्युसन छ है, बाइक भुवा गरेर गइरहेछ। बाइक नै होइन चाहिँ स्पेसली स्कुटी होइन, स्कुटरमा नि यत्रो यत्रो एक्जस्ट हालेर कुदाउँछ है। सो अनि थाइल्यान्डमा साइकल राइड गर्ने हो भने चाहिँ एउटा टिप्स चाहिँ के दिन्छु भने तपाईँहरू राइड गर्दाखेरि चाहिँ यो साइडको लाइनभन्दा पर चाहिँ नजानु के, एकदम सेफ हो यहाँबाट जाँदा चाहिँ। अब यतिमै हिँड्यो भने चाहिँ गाडी यसरी साइडबाट जान्छ, आफूलाई बाटो नै हुन्छ के। अनि यसरी जाँदा चाहिँ एकदम सेफ भयो। अब कहिलेकाहीँ यता गाडी रोकेको छ भने साइडतिर हेरेर जाँदा नि भयो, होइन भने चाहिँ टक्क यो लेन नछोड्ने के, सर जाने यो लेन नछोडिकन त्यो गऱ्यो भने चाहिँ एकदम सजिलो, त्यति धेरै डर पनि हुँदैन, रिस्क पनि हुँदैन। बाँकी भने यस्तै छ,
गर्मी उदुमै छ है, पसिना बबाल आइरह। अब गर्मी छ के गर्नु, अझ अहिले त हिँडे हिँडे भएर होला, हावा आइरहेको छ, त्यस्तो भएको छैन। लिफ्ट रोकिने हो भने त मर्छ मान्छे कसम, त्यस्तो गर्मी छ।
सो let's go, हान्नु भइहाल्यो। सो अनि रोड चाहिँ यसरी जाम छ भने साइकल टक्क उचाल्ने यसरी फुटपाथमा, अनि मस्त फुटपाथमा चल्ने। त्यो चाहिँ अर्को ट्रिक्स। अब जाम भएपछि त अघि बढ्न सकिँदैन, सो त्यही भएर चाहिँ टक्क यसरी फुटपाथमा हालेर सरङ रङ सरङ रङ चाहिँ हान्ने। ला जाम पो रहेछ त माट।
होटेल टक्क आइपुगेँ अनि आएर सट्ट नुहाइ पनि भइसक्यो है। गर्मी बबालै छ, टी सर्ट त पुरै भिजेको थियो आइपुग्दाखेरि यहाँ। अनि घाम मजाले लागिरहेको छ कि अहिले त। अनि त्यही माथि चाहिँ गर्मीको सिजन, गर्मी बढिरहेछ। अनि दिउँसो हिँड्दा त ओहो घामको कुरै नगरौँ। सो यस्तै छ अब मस्त जाउँ माथि गएर खानासाना खाउँ, टाइम धेरै छैन होला छ, छिटो छिटो गएर खानासाना खाएर चाहिँ अनि कुदिहाल्नुपर्छ तल काममा। Let's go. So खानपिन मस्त भइसकेर चाहिँ आइसकेँ काममा है। हतार थियो, सो गएर फटफट खाएर अनि कुदिहालेँ थिएँ।
अब काम मस्तै छ, ससहरू बनाउने यताउति सब चेक गरेर बनाउनु पर्छ हेरेर है। अब यस्तै छ, आएपछि काम त हाल्नु परिहाल्यो। सधैँ यस्तो अब काम के के हुन्छ, इन्टर्नसिप यस्तै हो, सानो काम यताउति यताउति बिजी बिजी नै हुन्छ है। यस्तै छ। म चाहिँ गएर सस हेरेर के के चाहिन्छ सब बनाइदिन्छु। अब
เออนี่ ไอ next month อ่ะ him เป็น soldier นะ Yeah.
Thai dessert. Hey, soldier. Thai soldier.
Thai soldier, yes. Thai army นะ Yeah.
Thai army. Oh ho.
Very good นะ ไม่เอาดิเฮียอย่าไปจับ ใบแดงดิ
Yes. Thai dessert. सानो सानो छ यार, चुटुक्क।
จบกัน ไอ้เฮีย เขาบอกไม่ชอบใบดำ ได้ใบแดงนะจบ สีแดงมันถูกใจ
तिमी नखाने हो? मिठो छ के टेस्ट गर सरोज? खाँदैनौ?
แบ่งให้พัตตาโยกินบ้าง เพื่อนไม่เอาเลยพี่ เนาะ เพื่อนมันเป็นไม่เอาเลย
मिठो छ यार, तर Thai dessert. ओहो,
เฮ้ยตัวติดฝาหน่อย
यो हरियोवाला चाहिँ ट्राई गर्नु पऱ्यो। मेरो सिफ्ट स्टार्ट भएदेखिको काम। चारवटा सस बनाएँ मैले आज यार। याङ्की एउटा, बफलो विङ सस, बिबिक्यू अनि मिटेड।
ตอนรู้ว่าเจ๊จะबनाउने भयो।
के अरे
यिनीहरू डल्लो बल्लो त्यो त बनाउनु भयो।
सबैलाई सबै प्याक गरिदिएर भ्याकुम ब्यागमा हालिदिएर अनि भ्याकुम गर्नुपर्छ है चारैवटालाई। यसलाई चाहिँ बक्समा हालेर राखिदिन्छु होला मेबी। अनि बक्समा हालेपछि अब बक्समा हालेपछि यहीँ हुन्छ, प्याक गर्नु पर्दैन। बाँकी भने त्यस्तै हो, चारवटा सस हो। अहिले यो मेरो काम। अलिअलि अर्डर सर्डर गएको थियो, अहिले त किचन क्लोज भइसक्यो। होइन भने बनाएरै बसिरहेको छौँ। सो अब मजाले प्याक गरेर भ्याकुम ब्यागमा हालेर
แต่ที่เราไป ก็ได้
मलगेर सो अलिक प्याक गर्छु मेरो। अहिले चाहिँ ब्रेकबाट आइसकेँ है। अनि आएर चाहिँ एप्रोन चेन्ज गरिदिएँ, मिट हेडको लगाएको थिएँ, चेन्ज गरेर चाहिँ पास्तेको लगाएको थिएँ, लगाएँ अहिले। सो किनभने चाहिँ बिहान टी सर्ट थिएन खासमा, मिट हेडको चाहिँ ब्ल्याक कलरको टी सर्ट हो, अनि टी सर्ट नभएर चाहिँ मैले व्हाइट कलरको लगाएको थिएँ। अनि त्यसपछि सेफ केबिन आएर चाहिँ अब सपोर्ट जा भनेर चाहिँ, सपोर्ट जा भनेर चाहिँ पास्तेको एप्रोन लगाएर आइज, अनि त्यहाँबाट सपोर्ट जानुपर्छ भनेर भन्नु। सो आएर चेन्ज गरिसकेँ। अब चाहिँ सपोर्ट जान्छु माथि एटिएममा पास्ताहरू बनाउन। सपोर्ट गेस्ट धेरै छ आज, अनि 180 कतिको प्याक छ भन्नु हुनुहुन्थ्यो। सो त्यही भएर चाहिँ चेन्ज गर्न जान्छु, अब के अरे सपोर्ट गर्न जान्छु है। सो खानासाना खाइसक्यो, अब तल जान्छु गएर, अनि सपोर्ट गएर चाहिँ काम के कसो छ हेर्नुपर्छ, यस्तै छ। सो now let's go गएर मिटेडको मान्छे बस्दैको एप्रोन लगाएर हिँड्दा छु म। Let's go. खासै बिहान सेतो टी सर्ट लगाएर आएको थिएँ, अनि सपोर्ट जानलाई पास्तेको एप्रोन लगाएर आइज भनेर लगाएको, एप्रोन लगाएर आइसी त छैन मान्छे। मिटेको किचनमा अरू कालो लुगा लाएर बसिरहन् सेफहरू, म सेतो लुगा त्यही माथि पास्ताको एप्रोन लगाएर पिटेर बसिरहेको छु। अब म उता पनि जान्न, यता पनि बस्दिनँ, यतै हल्लिएर बसिरहेको। Chef, I got prank. I got prank.
ไหน
Yeah. Chef. Wear a pasta apron and you go to the ATM for support. Now I'm stay here without going anywhere.
วัว ใช่ไหม เควินอ่ะ
Chef Kevin now. Yeah.
เควินไอL4 อ่ะ
Yeah, ATM.
อ๋อ
He said I'd call you, but he didn't come to call me. And I'm wearing like this and just stay in the meeting. So यस्तै छ होइन। अब यतै अलिअलि काम हुन्छ। 8 त बजिहाल्यो, 9 बजी त क्लोजिङ गर्न सुरु गरिहाल्छौँ हामी। अनि 1 घन्टा बिताएपछि त बाँकी अर्को त गइ नै हाल्छ। अब यस्तै भनेपछि अब 1-2 घन्टा हो काम यहाँ। अर्डर सर्डर छैन त्यति धेरै बिहानदेखि, जस्ट अर्डर त ठिकठाकै आयो अन्त टुक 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 ल्याएर आयो होला, त्यही 10वटा जति होला, 10-15वटा होला के अरे अर्डर चाहिँ 20-20वटा जति होला, 20-25वटा जति छ अहिले भरे। बाँकी काम चाहिँ त्यति छैन। अब एकछिन अलिअलि बस्ने, यताउति गर्ने, भोग हान्ने, बर्गर सर्गर बनाएर हान्ने, यस्तै छ। अब ट्रान्सफर भनेको माथि भए चाहिँ बरु बवाल काम हुन्थ्यो रेप रुममा चाहिँ, आरआरमा त काम त्यस्तो खासै नै, अलिअलि यताउति हल्लिने गर्ने काम छैन। सबै वालत्त परेर बसिरहेको छन् यताउति गरेर टिक्क लाग्छ यहाँ। अर्डर आए त रमाइलो हुन्छ, यताउति गरेर अर्डर छैन भने त सो सबै काम भइसकेपछि चाहिँ आहा छुट्टी भइसक्यो, अब घर जानुपर्छ। 10:30 बढी भइसक्यो। अब यहाँ सट्ट गएर साइकल निकालेर टुक टुक कुद्नुपर्छ होइन। टाइम चाहिँ त्यही हो, बेलुका त खाली खाली हुन्छ, कुदाइन्छ, कुदाउँदा अर्ध लाग्छ त्यही आधी घन्टा 45 मिनट। अनि बेलुका बरु जान शीतल हुन्छ यार बिहान आउनुभन्दा त। बिहान त दिउँसो 11 साढे 12 बजे हिँड्दाखेरि गर्मी हुन्छ, ओहो बेलुका सर गए शीतल शीतलै हुन्छ, आरामले जानुहुन्छ। सो अब जाउँ, मुखसुख भएर आउँछ एकचोटि टक्क फ्रेस भएर अनि खुर्लुङ खुर्लुङ साइकल कुदाउँदै गएर जानुपर्छ। यो टी सर्ट त पुरै भिज्छ घर पुग्दाखेरि, गर्मी त गर्मी हुन्छ बेलुका नि, टी सर्ट बवालै भिज्छ। अनि गएर सट्ट सुकाइदिएर भोलि चल्छ धुँदा ओर्दा ठिक्क हुन्छ अनि ओके नै छ। यो कट्टु अझै चिसै छ यहाँ चाहिँ, ठाउँ ठाउँमा अहिले चिस चिसै छ कि। अब लगेर एसी छ, चिसो भएर होला सुक्दै सक्दैन, अनि गएर सट्ट धोएर सुकाउनुपर्छ आज। सो ढिला नगरिकन जाउँ गएर डल्लै सुत्दिनुपर्छ। सो let's go home है त। सो साइकल लिएर आइसकेँ अब जानलाई है, रात परिसक्यो डल्लै। अनि अब टक्क साइकल लिएर जानुपर्छ। सो आराम आरामले जान्छु, त्यस्तो हतार त केही छैन, गएर सुत्ने मात्रै हो। अनि पुरै भ्लग एडिट सेडिट गर्नुपर्छ अलिअलि, बाँकी भने यस्तै छ। सो ढिला नगरिकन अब निस्क्यौँ है त। सो फाइनली घर आइपुगिसकेँ मजाले साइकल राइड गरेर है। अनि अहिले चाहिँ छतमा आएको छु म, यहाँ चाहिँ मजाले हावा चल्छ कि बेलुका शीतल शीतलै हुन्छ यहाँ, अनि हावा चाहिँ मजाले चल्छ यहाँ राति। सो तल चाहिँ हाम्रो अगाडि बिलबोर्डहरू लगाएको छ कि, अनि त्यो भएर चाहिँ कोठा ठ्याक्कै छेकिन्छ, अनि हावा कतैबाट नै आउनु पाउँदैन कि त्यही माथि। अनि झ्यालबाट पनि लामखुट्टे आउँछ, लामखुट्टे अलिअलि छ यहाँ पनि, बट तल नि आउँछ मजाले नै है। अनि तल चाहिँ हावा आउँदैन कि, सो अनि छतमा आएर चाहिँ मजाले हावा आउँछ। सो अनि आएर लुगासुगा धोइवरी सबै गरेर चाहिँ एकछिन हावा खान आएको छु यहाँ, मजाले बस्छु एकछिन है, शीतल हुन्छ, पसिना जिउभरि आएको थियो। अनि अहिले चाहिँ आएर बसिसकेँ एकछिन, अनि त्यस्तो साह्रो आएको छैन, हावा चलिरहेको छ मजाले, शीतलै भएको छ है। अनि लुगासुगा मस्त धोएर सुकाइदिइसकेँ। अनि अब गएर चाहिँ मस्त सुत्दिनुपर्छ, भोलि नै काम छ छन चाहिँ। अनि यस्तै छ काम, आज ठिकठाकै भयो, अलिअलि यताउति त हो भइ नै हाल्छ। ओहो त्यस्तो बिजी त खासै थिएन, कामहरू ठिकठाक नै थियो है। अनि भोलि नै छ, 3 दिन काम चाहिँ लगातार छ अब। अनि 3 दिनपछि चाहिँ फेरि त्यो एक दिन बिदा छ, यो मन्थको लास्ट एक दिन बिदा छ, त्यसो अर्को महिनाको चाहिँ सेड्युल आएको छैन, के छ थाहा छैन है। मेबी अर्को महिनाको फर्स्टमा चाहिँ बिदा छ जस्तो लाग्छ मलाई, छ छैन, मेबी छ जस्तो लाग्छ, किनकि दुई दुई दिन बिदा हुन्छ, 5 दिन काम गरेपछि अनि 2 दिन बिदा हुन्छ, त्यो अनुसार सेड्युल भयो भने चाहिँ बिदा हुन्छ, नभए भने चाहिँ कामै हुन्छ। अब ठिकै छ, काम भयो भने जानु परिहाल्यो, अब बिदा भयो भने त मजाले बसिन्छ है। सो अनि अब चाहिँ अप्रिल लाग्यो, अनि अप्रिलमा चाहिँ मेन गर्मीको सिजन हो यहाँ होइन। अनि गर्मीको सिजन भएपछि त झन् अहिले त यस्तो गर्मी छ, झन् गर्मीको सिजनमा झन् बवालै हुन्छ है। साइकल लिएर जानु नै अलिक प्रब्लमै हुने होला गर्मी। अब बिहान मर्निङ सिफ्ट भयो भने चाहिँ दामी हुन्थ्यो, किनभने बिहान 7 बजीतिर हिँडेछ, त्यस्तो गर्मी हुँदैन। अनि आउन नि राति बेलुका 7 साढे 7 हुन्छ। सो त्यही भएर चाहिँ त्यस्तो गर्मी फिल हुँदैन है। बाँकी भने अब रेसिपी भयो भने चलिहाल्छ, गएर सट्ट नुहाइन्छ होटेलमा, गइन्जेल अलिअलि गर्मी हो, वहाँ गएपछि त शीतल शीतल नै हुन्छ। सो यस्तै छ है। अनि अब चाहिँ गएर डल्लै सुतिन्छु। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त ल।